हेलो गाइज, नमस्कार अनि हार्दिक स्वागत र अभिवादन। म राज ठकुरी आज पनि न्यू ब्लगमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। I hope तपाईँहरू आरामै हुनुहुन्छ होला, म पनि आरामै छु। र म यतिखेर भने चाहिँ भरतपुर महानगरपालिका वडा नम्बर 24बाट चाहिँ 23 जाने चाहिँ यो पुलमा चाहिँ छु। यो भर्खर निर्माण भएको पुल हो यो। पश्चिम चितवनको चाहिँ भाइरल रोड पनि छ है यहाँ। भाइरल रोड पुरै अहिले काँसघारी काँस पुरै फुले गाइज, रमाइलो छ। र मसँग चाहिँ मेरो भाइ पनि आएको छ यहाँ होइन, जीवन भाइ।
Hello guys, hello hello.
हेलो भन्दै जीवन भाइ। ल अब हामी चाहिँ काँसघारी जाने हो कि नै?
काँसघारी जाने अब।
काँसघारी जाने है, रमाइलो हुन्छ नि, रमाइलो फिल हुन्छ नि होइन। यहाँ पुरा दाइहरू नि आइरहनु भएको रहेछ होइन, ठिक छ। अब केही होला जस्तो आज चाहिँ है। अब काँसघारी आज मजाले हामी चाहिँ के गर्ने हो है, काँसघारीमा आज मजाले खेल्ने होइन,
खेल्ने हो, सुत्नु पनि
होइन फोटोसोटो चाहिँ हान्नै पर्छ है जीवन भाइ, बल बल फोटोहरू निकाल्ने हो आज, हुन्छ? ल गाइज, हामी चाहिँ अब भाइरल रोडमा गएर चाहिँ धमाका हान्ने हो आज चाहिँ। जीवन भाइ छु, म छु होइन, त्यहाँ दाइहरू पनि जानुभएको पुरै होइन, बल बल। ल गाइज, अहिले चाहिँ हामी यहाँ पुरा भाइरल रोडमा चाहिँ यो काँसघारीमा चाहिँ हामी रम्दै रमाउँदै छौँ, म र जीवन भाइ। ल जीवन भाइले चाहिँ हामीलाई नि देखाउनु न यार भन्दैछ होइन, मैले भाइलाई नि देखाइदिएँ। अब के छ भने यो चाहिँ जस्तो यहाँ चाहिँ यहाँ मान्छेहरू पनि बस्थ्यो कि गाइज पहिला, केटाहरूले पुरा बोलाइराख्यो हो यो भनेर बोलाइराख होइन। होस्, अब यहाँ चाहिँ पहिला मान्छेहरू बस्थ्यो। मैले भन्न खोजेको के हो भने यहाँ पनि पहिला मान्छेहरू बस्थ्यो। यहाँ यो पनि चाहिँ नम्बरी जग्गा नै हो कि होइन। अब नम्बरी जग्गा भए पनि यहाँ चाहिँ अब बाढीसाडी आउने कारणले गर्दाखेरि यहाँ चाहिँ मान्छेहरू कोही पनि बसेनन्। अहिले पछिल्लो समयमा आएर 2050 सालको महामारी होस् या त्योभन्दा अगाडिको 30को 35को होइन, त्यो बाढीमा चाहिँ यहाँको मान्छेहरू चाहिँ विस्थापित भयो क्या। र 2050 सालसम्ममा पनि मान्छेहरू बस्थ्यो अरे भन्ने चाहिँ मैले सुनेको हो। तर पनि त्यो 50 सालको बाढीले गर्दाखेरि यहाँको मान्छेहरू चाहिँ कोही कता कोही कता भए होइन। अहिले चाहिँ आएर चाहिँ यो चाहिँ एउटा जमिन त्यत्तिकै खुल्लै छ होइन, खुल्लै छ। अनि त्यही भएर अब यस्तै हो। अहिले त काँसघारी काँसघारी बनिएको छ, यहाँ मान्छेहरू घुम्न आएको छ। अब अहिले शीतल पनि छ, साँझको बेलामा मान्छेहरू अलिकति होइन खुल्लापन खोज्छ नि त मान्छेहरूले, त्यही भएर पनि हावा खानलाई अनि यसो खुट्टाहरू तन्काउनलाई भए पनि मान्छेहरू चाहिँ यहाँ चाहिँ आउँछन्। खासै केही पनि छैन होइन, भए तापनि एउटा भाइरल रोड यो रोड बनाएको कारणले गर्दाखेरि यहाँ चाहिँ मान्छेहरू चाहिँ आएर शीतल ताप्ने, रमाउने, एकछिन भने नि शान्त होस् भनेर चाहिँ यहाँ चाहिँ मान्छेहरू चाहिँ आउँछन्। अब भनौँ न यो भरतपुर महानगरपालिका वडा नम्बर 24मा चाहिँ छ यो भाइरल रोड होइन। तपाईँहरू आउन चाहनुहुन्छ भने यो रमाइलो छ, बेलुकाखेरि आयो भने चाहिँ रमाइलो हुन्छ। यहाँबाट बल खेलेर आए जस्तो हाम्रो जेठा हो। जेठा कति गोल हानिस् त कान्छा? ए केटोले त हारेर आए पो भन्छ बे। अब मैले के भनिरहेको थिएँ भने यहाँ आउनको लागि चाहिँ बजारबाट आउने हो भने, नानघाट बजारबाट आउने हो भने चाहिँ यो मेरो विचारमा 25-30 किलोमिटर चाहिँ पश्चिम पर्छ। रमाइलो छ ठाउँ घुम्नलाई होइन। तपाईँहरू अब होटेलमा बस्नु सक्नुहुन्छ, यहाँ होटेलहरू पनि छ, कटेजहरू छ होइन, अब बस्नु सक्नुहुन्छ। यहाँ रमाइलो छ, एकान्त छ। अब तपाईँहरू बजारमा बस्नुहुन्छ होइन, हो हल्लामा बस्नुहुन्छ, यहाँ शान्त छ, रमाइलो छ ठाउँ।
भाइरल रोडको कुरा गर्नु पर्दाखेरि चाहिँ यो चाहिँ भरतपुर महानगरपालिका वडा नम्बर 24 र 23मा पर्छ। अब अहिले चाहिँ 24मै भनेको छ होइन। भए पनि जे भए पनि जसो भए पनि जे होस् हाम्रै गाउँमा छ, हामीलाई खुसी लागेको छ कि रमाइलो पनि छ होइन। त्यही भएर अब तपाईँहरू भरतपुर महानगरपालिकामै हुनुहुन्छ भने, तपाईँहरू आउन चाहनुहुन्छ भने बजारबाट होस् या कुनै ठाउँबाट तपाईँहरूले नजिक छ, घुम्न आउनुहोस्, रमाइलो छ ठाउँ। साँझ पख आउनुहोस्, रमाइलो छ होइन। दिउँसोमा चाहिँ अब गर्मी महिना हो होइन, गर्मी धेरै नै छ चितवनमा। यही नै हो। अब यहाँ चाहिँ पहिला चाहिँ यहाँ चाहिँ बस्ती थियो, गाउँ थियो, त्यो गाउँहरू चाहिँ अहिले छैन, सबै विस्थापित भइसके यहाँका मान्छेहरू। र यो नम्बरी जग्गा हो, कुनै ऐलानी नै होला होइन, तर यो प्रायः जस्तो नम्बरी जग्गा मान्छेकै जग्गा हो, तर यहाँ मान्छे बस्दैन, बालीसाली पनि त्यति खासै लगाउँदैन यहाँ। बेला बेलामा बाढी आउने भएको कारणले गर्दाखेरि यहाँका मान्छेहरू चाहिँ, यहाँ बस्ने मान्छेहरू चाहिँ अन्यत्र गएको हो। 50 सालको, मैले अघि नै भने 50 सालको बाढीपछि चाहिँ यहाँ मान्छे चाहिँ बस्न छोडेको हो। अहिले त पुरै काँसघारी काँसघारी छ, काँस फुलिया छ, अहिले रमाइलो छ यहाँको इन्भाइरोमेन्ट। यहाँ बारी पुरा, अहिले बारीमा चाहिँ लौका खेती गराएर रहेछ, लौका मान्छेले कति फलाएर बेचिया छ होइन। अहिले तारबार लगाएर यहाँ सुरक्षित बनाएको छ। यो तारबार लगाउनुको रिजनहरू पनि छ यहाँ, किन भन्दाखेरि जङ्गल नजिकै छ, निकुञ्ज नजिकै छ, निकुञ्जको वन्यजन्तुहरू आयो भने नष्ट गरिदिन्छ, बालीहरू नष्ट गरिदिन्छ भनेर चाहिँ यहाँ तारबार चाहिँ लगाएको हो। र आफ्नो जग्गाहरू पनि यहाँ मान्छेहरूले चाहिँ तारबार लगाएको छ। यो पनि व्यक्तिगत जग्गा हो मान्छेको, त्यही भएर उनीहरूले तारबार लगाएको छ। यतापट्टि पनि तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ पनि तारबार लगाइएको छ। रमाइलो छ। Viral road, viral road. हामी चाहिँ चप्पल लगाएर हिँड्छ त भाइरल रोडमा।
हामीले घुम्ने हो, बस्ने हो, उठ्ने हो, सुत्ने हो।
यता पनि पुरै काँस छैन, आमा काँस कस्तो फुलेको के, फुल्न नि भनेको यार। हाम्रो अनिल दाइ के बोकेर आएछ भनेको, आइया ऊ यहाँ देखेन,
खै कहाँ कहाँ?
त्यहाँ ऊ बोकिरह। अब यो चाहिँ रुख चट्ट लाएर होइन, हाम्रो त्यहाँ हजुरआमा पनि हुनुहुँदो रहेछ, ऊ च्याङ्रे पनि यहीँ रहेछ नि त, च्याङ्रे, ए च्याङ्रे, च्याङ्रे पनि यहीँ।
आज गोलाघाट पुगेर आएको। गोलाघाट पुगेर
हाम्रो भाउजूले के बनाउँदैछ?
ढुर्बा जाम भनेर ल्यायो।
हाँ भाउजू,
आज एक दिन
ल 50को चटपटे खाइदिनु त, मजाले बनाउनु त। हाम्रो भाउजूले कस्तो मिठो बनाउँछ जस्तो है चटपटे। आज चटपटे खाइदिउँ
छोरी नि छैन र?
हुन्न भाउजू? आलु अलि धेरै हाल्नु, पिरो चाहिँ धेरै खान सक्दिनँ क्यारे म,
छोरा जेठो हो अनि अघिल्लो कान्छो हो, त्यो पनि विदेश गरे अब।
पिरो चाहिँ धेरै नहाल्नु।
ए
जीवन भाइ गर्मी भयो? जीवन भाइलाई गर्मी भयो भन्छ। पुरै काँसघारी काँसघारी के यार, हैट बवाल छ नि होइन।
अनि नानी मेरो मैयालाई त चिनेको छैन नानीले है।
ठाउँ त।
मैयालाई त चिनेको हो त, मैयाको छोरो हो यो।
अनिल ब्रो के ल्यायो त अघि?
यो अहिले यहाँ यो बेच्ने यी छोरा बुहारी हुन्।
दिचोक जानु भन्दै आएको थियो त, अनि मलाई के ल्याङ ल्याङ हानेको त अनि हजुरले मलाई?
मैयाको पानीपुरी।
ए पानीपुरी लिन गएको?
आमा मैया त मैया बितेर त नि मैया
ए ल भाउजूले चाहिँ मिठो बनाउँछ जस्तो लाग्यो है मलाई चाहिँ है। है भाउजू, चटपटे चाहिँ मिठो चट्ट लाएर चिटिक्क अमिलो पिरो
अहिले यो छोरो भयो के अरे मलाई यसो पातो खाने बुहारी चाहियो भनेर बिहारी बिहा गर्यो।
च्वास्स लाग्ने गरेर होइन। हाम्रो यहाँ अनिल दाई चट्ट लाएर
यही नाति यो त्यो छोरो त्यही हो, यो
कति भयो अनिल दाई यहाँ राख्न थालेको?
एक महिना
कसो उहाँहरू मान्छेहरू आउनुभएको छ,
नाति जन्मेर अनि
आराम हुनुहुन्छ?
अहिले 3 वर्ष 4 वर्ष भयो छोरी बितेको। त्यही भएर टाढीमा त घर त देखाएको छु नानीले किन त्यही त नि।
माइजूहरू पनि घुम्न आउनु भएको रहेछ स्कुटर लिएर।
छोरी होइन पछाडिको।
होइन बहिनी होला।
त्यही त।
अनि अहिले भर्खरको बुढाहरू चाहिँ कोही चिन्दिनँ कि।
हाम्रो बाइक ऊ उहाँ होइन पर होइन त जीवन भाइ।
हजुर, छोरी काठमाडौँ छ।
अब यसो गर्ने, हामी यहाँ चटपट चट्ट बनाउने होइन, बनाएर कहाँ बस्ने त? ऊ त्यता बस्ने कि ऊ त्यता बस्ने ल भन्दा काँसघारी बिचमा गएर बसेर खाने हो क्या दुईजना दाजुभाइ।
यो त जम्मै
अनिल दाई पनि आउँछ, अनिल दाई पनि छ साँच्ची यार। अनिल दाई हामी तिनजना बसेर खाने हुन्न
अब यहाँ 4 वर्ष छ, 4 वर्षमा घर बनाइदिएको नानी।
झ्याप्प लाएर।
यहाँ झुल बनाएपछि यहाँ यसरी बनाएर पानी आयो भने थुप्रो त्यहाँ।
ओ चटपटे बनिसक्यो। आमा रोज कति फास्ट हो।
अनि त घर देखाउन याद कता
हे
म एउटै हो,
अनिल दाई घर उ त्यो हो कि उहाँ बनाइरहेको देखेन, ऊ त्यो कारभन्दा अलि यताको।
पाल्छु
हामी उता जाउँ दाइ, लिनु त जाउँ उता उता उहाँ गएर बसेर खाने।
कता जाने?
ल जीवन भाइ जाउँ,
पानी त
त्यो घर जान्छ अरे।
नजाने बेला भएन।
पानी खै
एउटा पानीको बोतल लिएर हिँड्नु न दाइ। अब हाम्रो चाहिँ तिनवटा दाजुभाइ चट्ट लाएर होइन उ यहाँ बसेर
भनेर आएको त यो गरेर।
बसेर चटपटे खाने हो झ्याप्प लाएर होइन त अनिल दाइ। ज्यान भाइ आइज न यार, के ल्याङ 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 गरेर हो भनेको, चटपटे झ्याप्प खाने हो हिँड्ने हो क्या। अब घाँस फुलेर अहिले त होइन खतरा भएको नि अनिल दाइ।
यहाँ
उता बसौँ नि त ल, एक ठाउँमा झ्याप्प लाएर बसौँ। बसेर उयो बिचमा बसौँ न, उता बिचमा, उता बिचमा,
काँसी बिचा
अँ काँचको बिचमा झ्याप्प लाएर बसौँ
बसौँ बसौँ।
अनि खाऊँ ल।
बुवर बजा भए त नाति नि हुन्थ्यो।
पिरो चाहिँ लास्टै पिरो बनाएर छ यार भाउजूले यार। ओहो हैट तेरिका, जीवनले त खाइरह यार यस्तो पिरो यार,
मलाई पिरै भएको छैन यार।
पिरै भएको छैन भनेर दिइरह, पिरो भएको छैन भन्छ है। ल ठिक छ,
खानु म पनि
पिरो भयो यार। रमाइलो चाहिँ रमाइलो हुँदो रहेछ गाइज। म तपाईँहरूलाई रमाइलो देखाउँछु।
ऊ आउनु नाचेको ठाउँमा
उहाँनिर पुरा नाचिरहेछ नि क्या उहाँनिर होइन। सायद उहाँहरूले चाहिँ टिकटक बनाउनु लाउनु भयो होला होइन। र यो ठाउँ चाहिँ यसो हेर्दाखेरि चाहिँ रमाइलो चाहिँ रमाइलो फिल हुन्छ नि होइन। यो काँस हो कि यो कुरो हो कि के हो होइन, जे भए पनि फुल्न चाहिँ फुलिया छ होइन। तर मैले अगाडि चाहिँ धेरै काँस काँस भने गाइज होइन, त्यसको लागि चाहिँ सरी है। यो काँस चाहिँ होइन, यो चाहिँ कुरो हो। यो एक किसिमको झार, यो झारबाट चाहिँ यो त्यो कुरो निस्किन्छ नि एउटा हाम्रो त्यो लुगाहरूमा लाग्ने कुरो हो, त्यो चाहिँ फुलेको रहेछ। र यो फुलेको कारणले गर्दाखेरि चाहिँ पुरै बब्बाल देखेको छ कि ठाउँ चाहिँ है। र तपाईँहरू आउन चाहनुहुन्छ भने पक्कै पनि आउनुहोस्। यो चाहिँ अब केही दिनसम्म रहला, त्यसपछि रहँदैन होइन, नरहे पनि तर ठाउँ चाहिँ एकदम भाइरल रोड चाहिँ घुम्ने लायकको छ है। कमाइ कति हुन्छ दाइ? राम्रै हुन्छ नि।
हिजो हुँदै भएन, 200 रुपियाँ भयो त।
हिजो झन् शनिबारको दिन, हिजो शनिबार होइन र?
चौमचा पनि दुई
खै चम्चा
चौमचा पनि दुईवटा मात्रै ल्याएन यार।
दुईवटा मात्रै हालिदियो त खा। पानी पऱ्यो कि बिग्रिनु बेला त्यसमा त मान्छे आएन।
हिजो ए हिजो त नि पानी परेको थियो यार साँच्ची यार।
बेलुका बाखा बेलुका बाखा बिग्री बिग्री भन्ने बेलामा पानी पऱ्यो।
त्यो भएर पो।
तर कमाइ त कमाइ हुन्थ्यो हिजो, मान्छे टन्नै थियो होला नि शनिबारको दिन हो नि त हिजो। पिरो चाहिँ डेन्जर पिरो बनाउनु भएको, मिठो त खतरा मिठो बनाउनु भएको थियो यार।
मिठो यतिको पिरो त खानु परिहाल्यो नि।
अनि यहाँ घर बनेछ नि एक्लै बस्ने कि?
कहाँ यहाँ बस्दा त नि हुन्छ होइन, त्यहाँको घर त
यहाँ बस्नु यहाँ बस्नु बन्द गर्यो।
बिहान के अरे बिहान आएर बेलुका उता जाने होला नि त।
बेलुका उता नजाने।
यहीँ बस्ने तर लाइन त आइसक्यो है।
गाइस अब चाहिँ काँसघारीमा चाहिँ चट्ट लगाएर फोटो सोटो पनि खिचियो। अब डङरङ्ग सुत्ने हो। यी हजुर भाइ के छ हालखबर?
ठिकै छ।
बवाल रमाइलो भइरह नि होइन? यो पो हो त पारा होइन त गाइस? काँसघारीमा डङरङ्ग चट्ट लाएर काँसै काँस लाग्यो कि क्या हो यार?
अब
हजुर भाइ पुरै टाँसिया हो। ओ my God, पुरै काँसै काँस लाग्दो रहेछ मलाई, हुँदैन रहेछ यार। ओइ ऊ थाल कसले ऊ लयो हो? अनिल दाइले लानुभयो हो? भइसक्यो। लगाइ अब अँध्यारो पनि भयो होइन। अब यहाँबाट चाहिँ अब जानुपर्छ जस्तो चाहिँ लाग्दैछ मलाई। यहाँबाट जाने हो। रमाइलो भयो आज भाइरल रोडमा घुम्न चाहिँ रमाइलै भयो। सन्तोष खतौडा पनि आएछ। आमामामा, हाम्रो अर्को दाजु पनि भाइरल रोडमा।
मजा खाइँदैन छुट्टै।
यहाँ मान्छे अब मोटाएर भुँडी लगाएर भ्लग गर्दै हो।
भ्लग बनाऊ क्या हो? अहिले फेसबुकमा आउँछ फेरि।
राइट।